पूर्ण राजनीतिक दलका नेतृत्वगणहरू, पत्रकार साथीहरू सबैजनालाई दर्जाअनुसारको नमस्ते, जय नेपाल। मेचीनगर नगरपालिकामा भएका विसङ्गति सुशासनका विषयमा चाहिँ हामी राजनीतिक दलका छवटा राजनीतिक दलका पार्टीबाट चाहिँ आज मेचीनगर नगरपालिकामा भएका गतिविधिहरूका विषयमा मेयर साहबको र उपमेयर साहबको ध्यानाकर्षणका लागि हामी उपस्थित भएका छौँ र हामी छवटा पार्टीले ल्याएको चाहिँ ज्ञापन पत्र पढेर म सुनाउन गइरहेको छु। ज्ञापन पत्र श्रीनगर प्रमुखज्यू, मेची नगरपालिका, इटाभट्टा, झापा। राष्ट्रियता, लोकतन्त्र, समाजवादको आदर्श एवं सिद्धान्त अनुरूप सङ्घीय गणतान्त्रिक राज्य बहुलवादमा आधारित बहुदलीय व्यवस्था तथा संसदीय शासन प्रणालीको माध्यमबाट नेपालमा न्यायपूर्ण, गतिशील र शान्तिपूर्ण समाजको निर्माण गरी सामाजिक, राजनीतिक तथा आर्थिक विकास गर्ने उद्देश्यले सङ्घ, प्रदेश तथा स्थानीय तहको आवधिक निर्वाचन सम्पन्न भई देशले तिनै तहमा नयाँ सरकार पाइसकेको छ, जसमा सङ्घले राष्ट्रिय सरकार, प्रदेशले प्रदेश सरकार तथा स्थानीय तहले स्थानीय सरकार प्राप्त गरिसकेको छ। यसै सन्दर्भमा मेचीनगर नगरपालिका पनि एक स्थानीय सरकारको रूपमा जनप्रतिनिधि मार्फत कार्यरत छ। यसमा निर्वाचित हुने जनप्रतिनिधिहरूको कार्यकाल लगभग एक वर्ष बितिसकेको छ। मेचीनगर नगरपालिकाभित्र सुरुका दिनहरूबाट नै नगर विकासका योजना तथा कार्यक्रमहरू आउनेछन्, साथै मेचीनगर नगरवासीहरूले विकासको अनुभूति प्राप्त गर्न थाल्नेछन् भन्ने आम जनअपेक्षा थियो। तर यसको विपरीत नगरपालिकाभित्र जनप्रतिनिधि तथा माथिल्लो स्तरका कर्मचारीहरू बीचमा भएको आन्तरिक व्यवस्थापन र समन्वयको अभाव, राजनैतिक आग्रह, पूर्वाग्रह साथै विभिन्न प्रकारका गलत गतिविधिहरूको विरुद्धमा विगत केही दिनदेखि स्थानीय तथा राष्ट्रिय स्तरका विभिन्न सञ्चार माध्यम र आम नागरिकको बढ्दो जनगुनासोप्रति हामी तपसिलमा उल्लेखित राजनीतिक दलहरूको गम्भीर ध्यानाकर्षण भएको छ। यसबाट सरकारवाला आम नागरिकले मेची नगरपालिका मार्फत पाउनुपर्ने सेवा तथा सुविधाबाट वञ्चित भएको दुःखद अवस्था छ। यसप्रति जवाबदेही को हुने र जिम्मेवारी कसको? नगरपालिका प्रमुख, उपप्रमुख लगायत जनप्रतिनिधिले समग्र नगरवासीहरूको अभिभावकको भूमिका निर्वाह गर्न सक्नुपर्दछ। नगरमा भएका विवाद, विकृति तथा विसङ्गति भएमा त्यसको निराकरणका लागि नेतृत्वदायी भूमिका खेल्न सक्नुपर्दछ। अत नगर प्रमुख मार्फत यसको निराकरणको अपेक्षा गर्दछौँ। मेची नगरवासीहरूको भावना अनुसार अहिले भइरहेको गलत गतिविधिहरूको निराकरण तुरन्त गरियोस्। साथै नगर विकासका योजना तथा कार्यक्रमहरू अगाडि बढाउन हामी तपसिलमा उल्लेखित राजनीतिक दलहरू जोरदार माग गर्दछौँ। हाम्रा मागहरूलाई व्यवस्था गरी गरिएका कुनै पनि काम कारबाहीहरू हामीलाई स्वीकार्य हुँदैनन् र हुने छैनन्। अन्यथा नगरवासीलाई पर्न गएको पीडामा साथ र सहयोग गर्न आगामी दिनहरूमा थप विरोधका कार्यक्रमहरू अगाडि सार्न हामी बाध्य हुनेछौँ। तपसिल 1. नगरपालिकाले गैरकानुन ढङ्गबाट प्रमुख प्रशासकीय अधिकृतलाई फिर्ता पठाउने, निजको अख्तियारी स्थगन गर्ने, छोटो समयका लागि काजमा रहँदाकै अवस्थामा आर्थिक अधिकार समेतको निमित्त तोक्ने र कार्यालयमा हाजिर भई कामकाज गर्न जाँदा काममा अवरोध गरी हाजिर खाता समेत लुकाई जनताको सेवा लिन पाउने नैसर्गिक अधिकारलाई कुण्ठित गर्दै कानुनी राज्यको उपहास गर्ने कार्य तुरन्त बन्द गरी प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराई जनताको कामलाई सुचारू गराउन जोरदार माग गर्दछौँ। 2. नगरपालिका क्षेत्रमा भएको नदीजन्य पदार्थको अनियमित ढङ्गबाट दोहन तथा चोरी निकासी गरी नगरपालिकाको राजस्व अपचलन भएकोले यसतर्फ सम्बन्धित प्राविधिक समेतको अनुगमनबाट उत्खनन परिणामबारे रिपोर्ट सार्वजनिक गर्न तथा विगतमा उत्खनन गरी स्टोक राखिएको परिमाणको वैधानिकता के हो, सत्य तथ्य सार्वजनिक गर्न जोरदार माग गर्दछौँ। 3. लामो समयदेखि जग्गा वर्गीकरणको कार्य मेचीनगरमा अवरुद्ध हुनुको कारण के हो? अन्य पालिकाहरूमा जग्गा वर्गीकरणका कार्य सम्पन्न भई जग्गा पास गर्ने कार्य खुलिसकेको अवस्थामा मेची नगरवासीले कहिलेसम्म पर्खनुपर्ने हो? मेचीनगर क्षेत्र बसोबास गर्ने हजारौं भूमिहीन दिदीबहिनी दाजुभाइको धनी पूर्जा प्राप्तिको प्रक्रिया हालसम्म अगाडि नबढ्नुको कारण जनसमक्ष सार्वजनिक गर्न जोरदार माग गर्दछौँ। नेपाल सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत प्राथमिक स्वास्थ्य केन्द्र धुलाबारीको आर्थिक पारदर्शिता साथै सेवा प्रवाह सम्बन्धी सूचनाका लागि जोरदार माग गर्दछौँ। प्यारीभिट्टामा विश्व ब्याङ्कबाट ठूलो धनराशि ऋणमा लिई निर्माण गरेको बस पार्क यथाशीघ्र सञ्चालन गर्न जोरदार माग गर्दछौँ। नेपाल सरकारको स्वामित्वमा रहेका सार्वजनिक जग्गाहरू विभिन्न प्रकारले अतिक्रमणमा रहेकोले यथाशीघ्र खाली गर्न जोरदार माग गर्दछौँ। मेचीनगर नगरपालिकाले विगतमा कृषि मण्डी निर्माणका लागि खरिद गरेको जमिनमा कृषि मण्डी नबन्नुको कारण यथाशीघ्र सार्वजनिक गर्न जोरदार माग गर्दछौँ। केही योजनाहरू जनताको सरकारभन्दा पनि पर गएर बनिरहेको सन्दर्भमा त्यस्ता विकासले जनतालाई छुने भन्दा पनि जनताको स्रोत साधनको दुरुपयोग भएकोले हचुवाको भरमा कार्यक्रमहरू नबढाई जनसरकार र आवश्यकताका आधारमा कार्यहरू अघि बढाइयोस्। 2079 साल पुस 28 गते बिहिबार राजनीतिक दलहरू नेपाली काङ्ग्रेस नगर सभापति श्री सुरेश कुमार पनेरू, माओवादी केन्द्र नगर सह इन्चार्ज श्री प्रकाश खड्का, राष्ट्रिय स्वतन्त्र पार्टी नगर सभापति श्री भीम कुँवर, राष्ट्रिय प्रजातन्त्र पार्टी नगर सचिव श्री विशाल चन्द्र मास्तोला, जनता समाजवादी पार्टी नगर अध्यक्ष श्री ओमप्रकाश खापुङ, एकीकृत समाजवादी पार्टी नगर अध्यक्ष श्री हरि तिमसिना। आदरणीय मेयर साहब, उपमेयर साहब, हामी र सम्पूर्ण राजनीतिक दलहरूले यहाँका भएका घटनाहरूका विस्तृतमा हामीले यहाँ जानकारी हामीले लेखेका छौँ। हामी सम्पूर्ण राजनीतिक दलहरू हामी के आशा गर्दछौँ भने हामीले यहाँ दिएको ज्ञापन पत्रमा लेखिएका कुराहरू यथाशीघ्र यहाँहरूले चाहिँ यसको समाधानका लागि चाहिँ पहल गर्नुहुन्छ भन्ने विश्वास हामीले लिएका छौँ। र बाँकी कुरा यहाँले चाहिँ यसलाई ढिलासुस्ती सानो गरेर तपाईँको गर्यो भने हामीले यहाँ लेखेका कुराअनुसार हामी सम्पूर्ण बाहिर बसेका राजनीतिक दलहरू यहाँहरूलाई चाहिँ हामीले आगामी कार्यक्रम कसरी जाने, कसरी योभन्दा चाहिँ तपाईँको चाहिँ अब यसलाई झन् चाहिँ बृहत्तर रूपमा बढाउने कुरामा हामी यहाँहरूलाई जानकारी गराउँदै मैले एउटा व्यक्तिगत रूपमा यहाँ नलेखेको कुरा मेयर साहबलाई म जानकारी गराउन चाहन्छु। यहाँबाट बाहिरबाट आउने, केन्द्रबाट आउने चाहिँ अधिकृत मात्रै होइन, यहाँका कर्मचारीहरूलाई पनि, कर्मचारीहरूभित्रका कुराहरू पनि मेयर साहबले जरुरी बुझ्नु जरुरी छ। एउटा अधिकृत मात्रै तपाईँको खराब हुने बित्तिकै यहाँका सम्पूर्ण कर्मचारीहरू खराब हुनुपर्छ भन्ने छैन। त्यसकारण चाहिँ मेयर साहबलाई, उपमेयर साहबलाई मैले व्यक्तिगत रूपमा भेटेर पनि यो कुरा जानकारी गराइसकेको छ। र यहाँका स्थानीय यहाँका कर्मचारीहरूको विषयमा पनि यहाँ चाहिँ तपाईँ कतै बाहिरबाट आउने कर्मचारीलाई एकलौटी बनाएर तपाईँको यहाँका कर्मचारीहरूले गरिरहेको हो कि भन्ने कुरा पनि तपाईँहरूले बुझ्नु जरुरी छ। र यहाँ यो कुरामा पनि तपाईँहरूको यहाँको स्थानीय कर्मचारीहरूमा पनि यहाँको ध्यान जाओस् भन्ने कुरा चाहिँ जानकारी गराउँदै यो मैले सम्पूर्ण राजनीतिक दलका नेताहरूको चाहिँ त्यसमा सबैजनालाई अगाडि आइदिनु हुन पनि मैले अनुरोध गरेँ। हरिजी खोइ त भाइ, विशाल भाइ अगाडि
भइहाल्यो। ल अगाडि आउनु, अगाडि अगाडि।
अगाडि।
धन्यवाद छ। सबै ज्ञापन पत्र प्रस्तुत गर्नुहुने सबै राजनीतिक दलका नगर सभापतिज्यूहरू, राजनीतिक दल सम्बद्ध सम्पूर्ण उपस्थित साथीहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्छु। ज्ञापन पत्र बुझाउन आउने भनेर हिजो नेपाली काङ्ग्रेसका नगर सभापतिज्यूले भन्नुभएको थियो। कता कता अलि समय अनुकूलता पनि हामी यहाँ मनाइ पनि जाँदै थियौँ, तपाईँहरू हामी सबैलाई हतार पनि छ। ज्ञापन पत्र बुझाउनु भएकोमा धन्यवाद व्यक्त गर्छु। अधिकांश कुराहरू हामीले जे काम भएन भनेर काम गराउनका निमित्त यो आर्थिक वर्षको 6 महिना र अहिलेका प्रमुख प्रशासकीय अधिकृत आउनुभएको लगभग 3.5-4 महिना यहाँ तपाईँहरूले उल्लेख गर्नुभएका अधिकांश विषयहरू कार्यान्वयनका निमित्त, काम गरिदिनु पर्यो भन्नका निमित्त, काम छिटो अगाडि बढाउनु पर्यो भन्नका निमित्त हामीले गरेका सभाका निर्णय, हामीले गरेका कार्यपालिकाले गरेका निर्णय, तपाईँहरूले उल्लेख गरेका जग्गाका वर्गीकरणका विषयदेखि लिएर भूमि आयोगका कामदेखि लिएर प्यारीभिट्टा बसपार्कको विषयदेखि लिएर जनताका तमाम सरकारका विषयहरू कार्यान्वयन गरिदिनका निमित्त, कार्यान्वयन गर्नका निमित्त, कार्यान्वयन गर्ने जिम्मेवारी बोकेकाहरूलाई आग्रह, अनुरोध, निर्देशन, निर्णय भएपछि त्यो अर्को आग्रह गर्नै पर्दैन, निर्णय भएपछि त्यो गर्नुपर्ने जिम्मेवारी हो, त्यो पुरा भइरहेको छैन। हामी यो आर्थिक वर्षको 6 महिना बित्यो, हामीले यो आर्थिक वर्षमा तयार परेका नगरसभाले कार्यपालिकाले गरेका निर्णयहरू कार्यान्वयन गर्नका निमित्त असार नलागोस् भन्नका निमित्त, असारको बर्खामा काम गर्नुपर्ने परिस्थितिको अन्त्य गर्नका निमित्त सबै योजनाहरूको टाइमलाइन तोक्यौँ। प्रत्येक योजनाहरूको तर्जुमा गर्ने मिति, सम्पन्न गर्ने मिति, तयारी गर्ने मिति, सम्पन्न गर्ने मिति सबै योजनाहरूको तोकेको छ। तदनुरूप चलेन। कुन कुन विषय चलेन भन्ने कुरा हामी सार्वजनिक गर्दैछौँ। र यो प्रमुख प्रशासकीय अधिकृतको सन्दर्भमा यसो गर्न हुन्न भनेर यो लोकतन्त्रमा स्थानीय सरकार भनिएको छ, स्थानीय सरकार भनेको छ, स्थानीय तह भनेको छ, स्थानीय तहका प्रमुखहरू भनेका छन्। जननिर्वाचित जनप्रतिनिधिहरूले गरेका निर्णयहरू, भनेका विषयहरू कार्यान्वयन नगर्ने हदसम्मको अवस्थाबाट लामो समयसम्म नगरपालिका बन्धक बस्न सक्दैन। नगरपालिकामा कुनै पनि कर्मचारीहरूको कारणबाट नगरपालिका बन्धक बस्न हुँदैन। यो लोकतन्त्र होइन, यो जननिर्वाचित निकायको जिम्मेवारी होइन। त्यसो भएको हुनाले गर्दाखेरि नदीजन्य पदार्थको सन्दर्भमा बुद्ध शान्तिमा गरिएको काम यहाँ मेची नगरपालिकामा हुँदैन, भद्रपुरमा गरिएको काम यहाँ मेची नगरपालिकामा हुँदैन, अर्जुनधारामा गरिएको काम यहाँ मेची नगरपालिकामा हुँदैन। विधि र प्रक्रियाहरूको सन्दर्भमा त्यहाँ मिल्छ, यहाँ मिल्दैन। त्यसो भएको हुनाले गर्दाखेरि जनताका समस्याहरू, चाहे त्यो भुक्तानीको विषय होस्, चाहे त्यो निर्माणका कामहरू हुन्, चाहे अन्य योजना सञ्चालन गर्ने विषयहरू हुन्, यो बन्दकी बसेको स्थिति छ। र अहिले हाम्रो नगरपालिकामा यो समयसम्म आइपुग्दाखेरि नयाँ योजनाहरू कुनै चल्न पाएको छैन। तपाईँहरूको यो ज्ञापन पत्र बुझाउने सन्दर्भमा नगरपालिका कसरी चलिरहेको छ भन्ने कुरा चाहिँ हामी चुप लाएर बसिरहेको कारणले होइन, हामीले उहाँहरूलाई भन्यौँ। एउटा उदाहरण दिन्छु। अघिल्लो कार्यकालमै जनप्रतिनिधिज्यूहरूले खरिद प्रक्रिया अगाडि बढाएको दमकल यहाँ आएको छ, दमकल यहाँ आएको छ। तपाईँहरूले सोधिदिनुहोस्, त्यो दमकल के कारणले अहिले कहीँ आगो लाग्यो भयो भने जाँदैन। हामी निर्वाचित भएर आएको प्रत्येक हप्ता सोधिएको छ सम्बन्धित अधिकारीहरूलाई, यो दमकल किन कहिले आउँछ भन्दा बल्ल बल्ल आयो। आएको जानकारी पनि औपचारिक जानकारी छैन, देखेर थाहा पाउनुपर्छ। डकुमेन्टको हिसाबले त्यो दमकल अहिले चाहिँ जाने स्थिति छैन, नगरपालिकामा बुझाइएको छैन। यो के तरिका हो? कर्मचारीहरूको कारणबाट नगरपालिका बन्धक बस्ने, हाम्रो अधिकार छ भनेर बन्धक बस्ने, यो स्थितिको अन्त्य गर्नुपर्छ भन्ने मान्यता राखेर प्रमुख प्रशासकीय अधिकृतसँग अन्तिमचोटि प्रमुख र उपप्रमुख म मात्रै चाहिँ दुईजना बसेर तपाईँबाट यो नगरपालिका चल्न सक्दैन सर, अब नचल्ने भयो, तपाईँले नगरपालिका चलाउनका निमित्त प्रयत्न गर्नु भएन, तपाईँले परामर्श पनि गर्नुहुन्न, तपाईँ काम गर्ने तयारीमा लाग्नु पनि हुन्न, हुँदैछ भन्ने शब्दभन्दा बाहेक तपाईँबाट निक्लिएन। त्यसो भएको हुनाले गर्दाखेरि तपाईँ फिर्ता गइदिएर नगरपालिका सञ्चालनका निमित्त सहयोग गरिदिनुहोस् भनेर आग्रह गरेपछि एक हिसाबले सहमतिमै उहाँ चाहिँ भ्रमण आदेश लिएर 5 दिनको भ्रमण आदेश लिएर भोलिपल्ट उहाँ काठमाडौँ जानुभयो। उहाँ काठमाडौँ जानुभयो, 7 दिनको उहाँ म्याद थप्नुभयो। फेरि उहाँले मलाई नै भन्नुभएको थियो, म मन्त्रालय फलान दिन पुग्छु, तपाईँले पनि सहयोग गरिदिनुहोस्, म अन्यत्र सरुवा लिन्छु। हामी दुवैजनालाई भन्नुभएको थियो, माथि मन्त्रालयमा भनिदिनुहोस्, हामी राम्रो मन्त्रालयमा सरुवा लिनका निमित्त म कोसिस गर्छु भनेर उहाँले भन्नुभयो। त्यस पछाडि हाम्रो आग्रह उहाँले स्वीकार गरेपछि उहाँ काठमाडौँ जानुभएको हो। फेरि उहाँ फर्केर आउनु भएको छ। हामीले निर्णय गरेका छौँ, सरकारलाई भनेका छौँ, हामी नगरपालिकाको प्रमुखले फाइल सही गर्दैन, चेक गर्दैन, फाइलहरू अगाडि बढाउँदैन, प्रक्रिया पनि बुझ्नुपर्छ। उहाँले सबै काम अगाडि बढाउनुपर्छ र उहाँको मातहतका कर्मचारीहरूलाई काम अगाडि बढाउन लाउनुपर्छ, फाइलहरू स्वीकृत गरेर चाहिँ कामका निमित्त अगाडि जानुपर्छ। कति पर्सेन्ट फाइल अहिले यो 6 महिनाको बिचमा आइपुग्दाखेरि अथवा उहाँले काम नगरेको 12-15 दिन भयो होला, त्योभन्दा अगाडि उहाँले कतिवटा फाइल स्वीकृत गर्नुभयो। प्यारीभिट्टा बस पार्कको निर्माणका निमित्त हामीले कार्यपालिकाले निर्णय गऱ्यौँ, पैसा छैन भन्नु या फाइल अगाडि बढाउनुहुन्न, परामर्श गर्नुहुन्न लगायतका विषयहरू, तमाम विषयहरू छन्। त्यत्तिकै यो परिस्थिति सिर्जना भएको छैन। हामी नगरपालिकामा तलब खाएर बस्ने, चाहे त्यो सरकारले पठाएका कर्मचारीहरू हुन् या यहीँबाट नियुक्ति भएका कर्मचारीहरू हुन्, उहाँहरूको कारणबाट जनताले दुःख पाउनु हुँदैन भन्ने मान्यतामा छौँ। सेवा प्रवाह चुस्त र छरितो छिटो हुनुपर्छ भन्ने मान्यतामा छौँ। त्यो काम गराउनका निमित्त हामीले तयार पारेका योजनाहरू कार्यान्वयन गरिदिनु भएन, त्यस कारणबाट हामीले बन्दकी नगरपालिका बस्न सक्दैन भनेर उहाँको फिर्तीका निमित्त सरकारलाई आग्रह गरेका छौँ, उहाँलाई आग्रह गरेका छौँ। तपाईँहरूले पनि यिनै कुराहरू, काम नभएका कुराहरू उल्लेख गर्नुभएको छ, काम नभएको कुरा उल्लेख गर्नुभएको कुरा र हामीले पनि काम भएन भनेर उहाँको फिर्तीका निमित्त प्रयत्न गरेको कुरा लगभग धेरै कुरा मिलेको छ। तपाईँहरूका निमित्त आइदिनु भएको छ, तपाईँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै ज्ञापन पत्र हामीले ग्रहण गरेका छौँ। हामी तदारुकताका साथ यी तपाईँहरूले भनेका कामहरू सम्पादन गर्नका निमित्त अवरोध पक्षहरू जे जे हुन्, अवरोधका प्रकृतिहरू जे जे हुन्, अवरोधका विषयहरू के हुन्, नीतिगत विषय छन्, त्यसलाई सुधार गर्छौँ। कार्यान्वयनका निमित्त भएका अवरोध जे जे हुन् तिनीहरूलाई हामीले व्यवस्थापन गर्दै जनताको सेवा प्रवाहलाई व्यवस्थित गर्नेछौँ। धन्यवाद।